सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुत्वं शरण्यं भृत्यर्त्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता शान्ति र संस्कारको संवाद कालिकाजीमा ज्योतिष विज्ञान कार्यक्रममा बस्नुभएका समादरणीय दर्शकहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद साथी तपाईँहरू समक्ष तपाईँको राशिफल र आजको पञ्चाङ्गलाई लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ 2078 साल 2079 साल वैशाख महिनाको 13 गते आज मङ्गलबार वैशाख कृष्ण पक्षको एकादशी तिथि र आज माता नाम वरुथिनी एकादशी व्रत रहेकी छिन्। शतभिषा नक्षत्र ब्रह्मयोग बवकर्ण आमदादी योगमा मृत्यु योग रहेको छ भने कुम्भ राशिमा चन्द्रमा भ्रमण गरेका छन्। दिनमान 32:37 बेला सूर्य बिहान 5:31 मा भने सूर्यास्त साँझ 6:34 आउनेछ। यो तर आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि। मेष राशि हुने तपाईँहरूको लागि कार्यमा दक्षता, सामाजिक काम कर्तव्यको जिम्मेवारी, आयोजनमा वृद्धि भएर जान्छ भने सामाजिक सेवा क्षेत्रबाट पनि सम्मान गर्नुहुन्छ। दिन शुभ पर्द रहेको छ। वृष राशि भाग्योदयको दिन रहेको छ। धार्मिक क्षेत्रद्वारा सम्मान गर्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मनमा प्रसन्नता प्राप्त रहनेछ। दिन शुभ पर्द रहेको छ। मिथुन राशि व्यापार बिजनेसबाट वृद्धि भएर जानेछ। लगानीका मार्गहरू सफल रहेका छन्। राज्य पक्षबाट पनि तपाईँलाई सहयोग सेवा प्राप्त रहनेछ भने आध्यात्मिक सेवा क्षेत्रमा पुग्ने सुअवसर प्राप्तिका कारण तपाईँको मनमा प्रसन्नताका साथ समय व्यतिरहनेछ। दिन शुभ पर्द रहेको छ। कर्कट राशि अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्यमा बाधा, अनावश्यक यात्रा, वाणीको अनर्थ प्रयोग र लगानीमा दुरुपयोग जस्तो समय प्राप्त रहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। सिंह राशि पराक्रम बढ्नेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि, यात्रामा सफलता जस्तो समय रहेको छ। दिन शुभ पर्दा देखिन्छ। कन्या राशि षष्ठमे चन्द्रमाका कारण कार्यमा बोझिलोपन, अनावश्यकको लगानी फस्न सक्छ भने कार्यमा अवमूल्यन र बौद्धिक कार्यहरू पनि विचार गरेर गर्नुपर्ने समय रहेको छ। दिन मध्यम खालको देखिन्छ। तुला राशि बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। पारिवारिक सामाजिक पक्ष सबल रहेका छन्। छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मनमा प्रसन्नताका साथ समय व्यतीत रहनेछ। दिन शुभ पर्द रहेको छ। वृश्चिक राशि मित्रहरूको विश्वासबाट कार्य योजना पर्नेछन्। घर जग्गा भूमि सम्बन्धी कारोबारमा केही समस्या, आर्थिक विषमता र वाणीको अनर्थ प्रयोग जस्तो समय रहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। धनुराशि पराक्रम बढ्नेछ। दाजुभाइको सहयोग सेवा प्राप्त हुनेछ। वाहन यान पशु चौपायाको जन्य कामहरूबाट आर्थिक उन्नतिमा वृद्धि रहने भएको हुनाले दिन शुभ र सुख पर्द रहेको छ। मकर राशि कुम्भ राशि तपाईँको राशिमा चन्द्रमा भ्रमण गरिएका छन्। माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता जस्तो समय रहेको छ। दिन शुभ पर्द देखिन्छ। मीन राशि व्यय चन्द्रमा रहेका छन्। खर्चका घरको वृद्धि हुनेछ। अनावश्यक यात्रा, मनमा उद्वेगता, चञ्चलता, अस्थिरता जस्तो समय प्राप्त छ भने आँखा र टाउको सम्बन्धी समस्या दुःख दिन सक्छ। इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। यी राशिफलहरू राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिई तपाईँ समक्षबाट बिदा माग्न पुगेँ। भोलि पुनः यसै समयमा हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुर्भाग्यजना। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।